जय मसीह तथा नमस्ते। हाम्रो बीचमा हाम्रो धरानबाट पास्टर जीवनदीप अनि उहाँको श्रीमती गुरुआमालाई हामी स्वागत गर्नेछौँ। जय मसीह गुरुआमा।
जय मसीह।
गुरुआमा, अनि हजुरलाई म यस समय हामी हस्पिटलमा आएका छौँ अनि तपाईँलाई म विशेष गरी गुरुबाको यो घटना चाहिँ कसरी भयो त, के गर्दाखेरि भयो?
यो चाहिँ यो बुधबारको कुरा है। यो कति 27 तारिक थियो होला है, 27 तारिकको घटना हो। यहाँ विटनेस नै लेखेको छु मैले। 2:30 बजीको घटना हो। उहाँ चाहिँ हामीले जस्ट चर्च भवन बनाउँदै थियौँ होइन, प्लस हाम्रो नानीहरू बस्ने पनि हामीले भवन निर्माण गर्ने कामहरू गर्दै थियौँ।
हजुर हजुर
अनि यसो अहिले लकडाउनको समयमा मिस्त्रीहरू सँगसँगै उहाँ चाहिँ काम गर्नुहुँदै थियो क्या, उहाँलाई हेर्दै उहाँ चाहिँ काम गर्नुहुँदै थियो।
हजुर हजुर
म पनि आइरहेको थिएँ के गर्दैछ भनेर। अनि म पनि माथि पो चढ्दै थिएँ, अनि चढ्दा चढ्दै बुढाङ्गै पड्केँ क्या। म त छक्क परेँ के होला भनेर यसो हेरेको त मेरै बुढो पो लडिरहेको थियो है। अनि म त कस्तो हजुर ट्रान्समिटर भन्दा नि हाई टेन्सनको लाइन, अनि अलिकति घरदेखि अलिकति टाढो उहाँ चाहिँ खट खोल्नु हुँदै थियो कि माथि प्लास्टर गर्दै थियो।
त्यो ट्रान्समिटरै पड्कियो? ए ए माथि घर बनाउँदै गरेको।
हजुर खट खोल्नु हुँदै थियो, त्यतिखेर डोरी टच भयो कि बाँस टच भयो कि त्यो केही थाहा भएन। मैले देख्दा चाहिँ डोरी खोलेको देखिरहेको थिएँ क्या। अनि यसो हेरेको उहाँ लड्नुभयो। अनि म त एकदम कस्तो अत्तालिएर सबैलाई बोलाएँ होइन, एम्बुलेन्सहरू बोलाएँ। अनि त्यहाँदेखि एकदम बिपीमा ल्याइहाल्यौँ, त्यहाँनिर अलिअलि उपचार गऱ्यो होइन।
हजुर
अनि त्यहाँबाट सक्दिनँ भनेर चाहिँ फेरि रेफर गर्नुभयो।
हजुर
अनि हामी चाहिँ 10:30 बजी चाहिँ बिपीबाट रातिको 10:30बाट हिँड्यौँ होला।
हजुर हजुर
अनि यहाँ 7:30मा आइपुगेको थियौँ। आइपुग्दा उहाँको शरीरमा त एकदमै पानी कमी देखायो। अनि यहाँ डक्टरले चाहिँ एकदम हामीलाई के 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 भन्नुभयो, अनि नेगेटिभ कुराहरू गर्नुभयो होइन। अनि ठिकै छ डक्टर साहब, एकदम जति सक्दो एकदम कोसिस गरिदिनुहोस् भनेर चाहिँ मैले भनेँ। अनि उहाँहरूले पनि हतार हतार होइन दुइटै हातबाट चाहिँ पानीहरू लगाइदिनु भयो, मुखबाट नै खुवाउनु भयो, अनि आइसियुमा सिफ्ट गर्नुभयो है।
हजुर
त्यतिको उपचारहरू चलिरहेको थियो। के भयो के कता गयो म पनि होसमा थिइनँ है।
हजुर।
त्यस्तै क्रममा चाहिँ हामी त्यसरी चाहिँ घटना भएको भनौँ न।
ए अनि गुरुबाको जुन बिएनबी उता धरानको घोपा क्याम्पले चाहिँ यतापट्टि ट्रान्सफर गर्यो अनि यहाँ ल्याइसकेपछि चाहिँ अनि अहिले गुरुबाको धेरै बिराममा चाहिँ सुधारहरू हामीले पनि देखेका छौँ होइन।
हजुर,
हाम्रो आम दर्शकहरूले पनि यो कुराहरू बुझेका छन्, धेरैले फोन पनि गर्छन् होइन। अनि अहिले चाहिँ तपाईँले यो कुराबाट चाहिँ तपाईँले कस्तो आशिषहरू पाउनुभयो त?
अब म त ल्याएकै दिन चाहिँ डक्टरले सक्दिनँ भनेपछि एकदमै धेरै चान्सेस कम छ, तर पनि हामी कोसिस गर्छौँ चाहिँ उहाँहरूले निरन्तर भन्नुभयो होइन।
ए हजुर
मैले आइसियुभित्र हेरेँ है, त्यहाँनिर लेखेको थियो, मलाई त्यो शब्द एकदम मनपर्छ है, don't stop living, every day happens miracle भनेर लेखेको थिएँ।
हजुर
अनि म त्यही शब्दलाई हेरेँ पढेँ होइन, यो त परमेश्वरको वचन हो, यो कसरी यिनीहरूले लेख्यो भनेर मैले सोचेँ है।
हो नि हजुर हो नि
अनि म त्यही वचनलाई पढ्दै म बाहिर आउँदै प्रार्थना गर्थेँ होइन।
हो नि।
सिरियस हुनुहुन्थ्यो, मलाई केही पनि थाहा थिएन होला। मैले कतिवटा कुरा अहिले सोध्छु थाहा छैन मलाई भन्नुहुन्छ है। अनि त्यही कुरालाई म हेर्दै दिनौँ म परमेश्वरमा हजुर
त्यही त वचनमा पनि भनेको छ नि त, मानिसले देख्दाखेरि कति कुराहरू असम्भव छ तर परमेश्वरले देख्दाखेरि चाहिँ सम्भव छ होइन।
हजुर
हाम्रो परमेश्वर चाहिँ आज जीवित हुनुहुन्छ। सायद उहाँ यदि प्रभुको छोरा नहुनु भएको भए चाहिँ सायद यो संसारमा पनि उहाँ नहुनुहुन्थ्यो होला।
हजुर।
तर प्रभुको अनुग्रह होइन, प्रभुको अनुग्रह चाहिँ भएको हामीले पनि देखेका छौँ होइन। अनि यसरी नै तपाईँ चाहिँ अब गुरुबाको जीवन देखेर अनि तपाईँ चाहिँ कस्तो उत्साहित हुनुभएको छ त?
म अहिले एकदमै परमेश्वरलाई धेरै धन्यवाद दिन्छु। उहाँले एकदमै प्रार्थनाद्वारा नै यो सबै मिराकल्स भएको, किनभने म जतिखेर पनि म प्रार्थनै गरिबस्थेँ है, अरूलाई पनि म प्रार्थनाकै रिक्वेस्ट मात्रै राखिबस्थेँ।
हजुर
परमेश्वरले मलाई दर्शन दिनुभयो है।
हजुर
मैले एकजना मेरो साथी अन्य जातिले प्रार्थना सम्झेँ, मलाई फोन गरेर, मिस तपाईँको श्रीमान पो रहेछ, यस्तो यस्तो भएछ भनेर राति मलाई उहाँले 1 बजीतिर फोन गर्नुभयो। अनि हो त मिस, के गर्नु यस्तो भयो भनेर। अब त्यो अन्य जातिबाट नै परमेश्वर बोल्नुभयो क्या, मिस तपाईँ वरी नगर्नुहोस्, यस्तो नाति 35% त एकदमै निको हुन्छ, तपाईँ एकदम त्यो उयो निराश नहुनुहोस् भनेर उहाँले फोन गर्नुभयो क्या।
हो नि
अनि म फेरि आएर सुतेँ होइन, सुत्नु खोज्छु कानमा गिदिङ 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 एकदम प्रार्थनाको आवाजहरू, त्यो मिसले भनेको कुराहरू आइबस्यो क्या।
हजुर
अनि आइबस्दाखेरि अनि यो के हो प्रभु भनेर फेरि म उठेर यत्तिकै कान मार्छु, त्यो पनि हुँदैन। अनि हाम्रो आदरणीय हाम्रो गुरुबा हुनुहुन्छ, यहीँ काठमाडौँमै हुनुहुन्छ, डिके डानियल बुवा, उहाँको पनि आवाज आज आयो है, भजन सङ्ग्रह 37 भन्नेको चाहिँ उहाँको प्रश्न आयो।
हजुर।
अनि मैले उठेर हेरेँ, भजन सङ्ग्रह 37लाई पढेँ है, जति पढ्छु त्यति म आशिष भए हुँदै जान्छु है।
हजुर।
त्यहाँ धेरै निराश हताशको कुराहरूमा चाहिँ नडरा, म तसँग छु, तँलाई सहायता गर्छु त्यस्तो भन्ने वचनहरू रहेछ है।
हो। ओहो। तेरो साथमा छु।
अनि मैले त्यो सबै वचनलाई पुरा पढेर म त्यहाँनिर एकछिन प्रार्थना गर्दाखेरि चाहिँ मैले 1 घन्टा जति प्रार्थना गरेको छु त्यो बाइबल पढ्दै हेर्दाखेरि, वचन पढ्दै हेर्दाखेरि। अनि त्यहाँदेखि फेरि अब पनि कराउँछ कि भनेर मैले मजाले ध्यान दिएँ है। अनि यसो यसो गरेर सुतेँ, कराइबसेको थिएँ, धेरै मान्छेहरूको प्रार्थना रहेछ भनौँ न त्यो।
धेरै व्यक्तिहरूले चाहिँ गुरुबाको लागि धेरैले उपवास प्रार्थना गरे होइन, धेरैले व्यक्तिहरू चाहिँ तपाईँको साथमा हुनुहुन्थ्यो होइन।
हजुर हजुर हजुर
अनि त्यसरी नै परमेश्वरले भन्नुभएको छ मेरो जनहरूलाई चाहिँ म स्वर्गदूतहरू पनि खटाउने छु होइन।
हजुर
प्रभुले यो कुराहरू चाहिँ तपाईँको जीवनमा पुरा गरेको तपाईँलाई एकदम आशिषित लाग्छ अहिले?
आशिष लाग्छ। अनि त्यहाँदेखि भोलिपल्ट फेरि अब त्यो त मन ढुक्क भयो होइन, हरेकले प्रार्थना गरिदिँदा म शान्त हुन्छु, फेरि डक्टरको कुरा सुन्छु, फेरि अलस तलस हुन्छ है।
ए हजुर। हो।
अनि फेरि भोलिपल्ट नै लु जेसुकै होस्, अब परमेश्वरको दासहरूलाई त दान वरदानले भर्नु भएको छ नि त होइन।
हो।
म हाम्रो आदरणीय गुरुबा चेक खरेल बुवालाई बोलाउँछु भन्ने मैले एकजना भाइलाई फोन गरेँ, जसरी नै गुरुबाको लागि प्रार्थना गर्नु जानु अरे भनेर मैले रिक्वेस्ट गरेँ। मेरै धरानकै भाइ एकजना सरोज तामाङ हुनुहुन्छ, अनि उहाँले भनिदिनु भएछ।
हजुर हजुर।
अनि मैले फेरि त्यो रात पनि सम्झेँ, भोलि त हाम्रो बुवा हुनुहुन्छ, उहाँलाई चाहिँ परमेश्वरको जसलाई पनि एउटा वरदानले भरेको हुन्छ नि त, उहाँमा विशेष चङ्गाइको वरदान छ, उहाँले प्रार्थना गरिदिँदा केही त हुन्छ भनेर चाहिँ मलाई विश्वास थियो।
हो। हो। हो।
अनि उहाँहरू आउनुभयो। उहाँहरू आउने रातमा चाहिँ मलाई फेरि 27को आवाज आयो क्या, त्यो केहीको आएन, 27 आयो। 7 7 मैले हेरिरहेको छु, 27को आवाज आयो, यो के भनेको 27 आवाज आयो, भोलि त गुरुबा आएर प्रार्थना गरिदिन्छ भनेर भने। अनि उहाँहरू आएर प्रार्थना गरिदिनु भयो, जानुभयो। अनि धेरै अभिषेक हुनुभयो जस्तो मलाई लाग्यो है। अनि उहाँले पनि भन्नुभयो चिन्ता नगर्नु, उहाँको धेरै राज्यको काम परमेश्वरले दिनुभएको छ, त्यो काम पुरा भएको छैन, तपाईँ चिन्ता नगर्नु भन्नुभयो है।
हो।
मलाई धेरै हौसला मिल्यो। अनि त्यस्तै गरेर चाहिँ अनि फेरि राति मैले उहाँहरू आएर प्रार्थना गरेर जानुभयो। त्यो राति पनि फेरि मैले प्रार्थना गर्दै थिएँ, मलाई इजिकलको पुस्तक देखाएँ 3 अध्यायको 7, त्यहाँ पनि सातौँ दिन लेखेको थिएँ। अनि मैले गर्नु थालेँ, यो 7 7 मलाई देखाइराख्नु भएको छ प्रभु, यो के हो भनेर मैले एकदमै कुलतुल भयो है।
परमेश्वरलाई क्वेसन सोध्नुभयो।
हजुर, क्वेसन सोध्नुभयो। अनि यसलाई बिहानै उठेर ओइ मलाई त एकदमै अस्ति पनि भजन सङ्ग्रह 37 अनि फेरि 27को आवाज भयो, हिजो राति पढेको इजिकल 3को 7 7मा त्यो पनि सातौँ दिनको कुरा छ, यो के हो, आज हामी आएको कति दिन भयो भन् त भनेको ठिकै 7 दिन भएछ।
ए।
अनि फेरि चित्त बुझेन यो के हो प्रभु भनेर 7 दिनलाई खोजेँ है। अनि उत्पत्तिको 2को त्यहाँ हेरेँ, परमेश्वरले चाहिँ सातौँ दिनलाई चाहिँ आशिष दिनुभएको, विश्रामको दिन, उहाँले चाहिँ सबै कामलाई पुरा गर्नुभयो भनेर लेखेको छ।
आशिष दिनुभएको।
अनि फेरि अर्को है पापी मन त हो, अरे गुरुबाको सबै काम त पुरा भएको छैन, किन प्रभु यो वचन मेरोमा आयो भनेर फेरि मलाई कौतूहल भयो क्या।
हो नि। हो। हो।
अनि होइन त्यो सबै काम पुरालाई चाहिँ मैले एकदम हटाएँ होइन, विश्रामलाई पवित्र र आशिष दिनुभएको दिनलाई चाहिँ एकदम दाबी गरेँ क्या, यो चाहिँ आशिष हुनुपर्छ यो सातौँ दिन चाहिँ भनेर भनेँ। अनि हेर्दाखेरि ठिक्क 7 7 7 7 मिल्यो। मैले 7 7लाई फेरि जोडेँ, ABCDFGमा जोडेँ, यो कतिमा हुँदो रहेछ भनेर। अनि मैले लेखिहालेँ, जी चाहिँ 7मा 7 नम्बर पर्दो रहेछ, अनि गुड गड ग्रेस लेखिहालेँ होइन। अरू शब्दलाई मिलाएँ त्यो शब्द बनेन है। यो परमेश्वरको यो योजना यो एकदम असल हुन्छ भन्ने हजुर हजुर
परमेश्वरको योजना, परमेश्वरको इच्छा चाहिँ तपाईँको जीवनमा पुरा भयो। अनि यसरी नै अब चाहिँ तपाईँलाई म के भन्न चाहन्छु भने तपाईँको जीवनमा अनि गुरुबाको जीवनमा अहिले चाहिँ हाम्रो विश्वभरि नै तपाईँको लागि चिन्ता फिक्री गरेर प्रार्थना गर्ने आम दर्शकहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर। उहाँलाई एकदमै म मेरो हृदयदेखि धन्यवाद दिन्छु है।
हजुर।
उहाँहरूको आज प्रार्थनाद्वारा नै यो सबै अचम्मको कार्य हुन गइरहेको छ। किनभने हाई भोल्टेज 33 केभी भनेको चाहिँ एकदमै धेरै भोल्टेजको भनेर चाहिँ सबैले भनिराखेको छ है।
हजुर। हजुर।
त्यस्तोले छुयो भने चाहिँ मान्छे त्यहाँको त्यहाँ भस्म हुने, खरानी हुने मान्छे हो।
हो।
तर त्यो लड्दैखेरि नै परमेश्वरले हात थाम्नु भएको हो।
प्रभुको अनुग्रह।
हजुर, प्रभुको अनुग्रह गुरुबामा छ। गुरुबाको जीवनबाट चाहिँ नयाँ काम चाहिँ परमेश्वरले गर्नु गइराख्नु भएको छ। अबको दिनहरू चाहिँ जसरी अयुबको जीवन थियो नि, त्योभन्दा पनि असल चाहिँ आज गुरुबाको जीवनबाट हुनु छ भनेर चाहिँ उहाँहरूले हौसला दियो है।
हजुर। आमेन।
उहाँहरूले प्रार्थना गरिदिनु भयो। उहाँहरूको प्रार्थनाको परिणाम आज हामीले पाएका छौँ। परमेश्वरलाई एकदमै धन्यवाद। जतिले प्रार्थना गर्नुभयो, उपवास बस्नुभयो, उहाँहरूलाई पनि म धेरै धेरै हाम्रो धन्यवाद दिन्छौँ। उहाँहरूको एकदमै हामी आभारी छौँ।
अनि तपाईँ यो जयमसी टिभी हेरिरहनुभएका आम दर्शकहरूलाई चाहिँ तपाईँले छुटेको अनि भन्नै पर्ने इम्पोर्टेन्ट कुराहरू केही छ?
अब अझै पनि प्रार्थनाको खाँचो छ होइन। उहाँलाई चाहिँ त्यो सुरुमै ल्याउँदा अलिकति बडीमा अलिकति पानी कमीले गर्दा लङ्समा हानिहालेछ, त्यो करेन्टले चाहिँ भित्रभित्र हान्छ अरे, त्यहाँदेखि किडनीमा हान्छ अरे।
हजुर हजुर। ए हजुर
अनि त्यो किडनीमा हानेको कारणले गर्दा चाहिँ अलिक टाइम लाग्यो उहाँलाई होइन।
हजुर
अब बाहिरको घाउ त उहाँको कभर हुँदैछ भनौँ न।
हजुर।
आज 1920।
अनि के डाक्टरले उहाँको किडनीमा पनि खराब भयो देखाएको छ?
हजुर, पहिले खराब देखाएको थियो, त्यसको ट्रिटमेन्ट चलाउनु भयो।
हजुर
अनि हिजोदेखि त पिसाब त्यो किडनीलाई हान्यो भने त पिसाब बन्द हुन्छ अरे नि त, त्यो पिसाब आउने सुईहरू लगाइदिइराख्नु भएको थियो, पिसाबहरू भइरहेको थियो।
हजुर हजुर। ए
तर हिजोदेखि चाहिँ अहिले त्यो सुईलाई कम गर्छौँ भन्नुभएको छ। हिजो पनि आएर डक्टर साहबहरूले होइन त्यस्तो भन्नुभएको थियो।
हजुर हजुर। ए अझै पनि उहाँको जीवनको लागि चाहिँ धेरै प्रार्थनाको खाँचो छ।
हजुर, प्रार्थनाको खाँचो छ अझै पनि। अब त्यो किडनीहरू खराब नहोस् होइन, त्यही मात्रै एकदमै प्रार्थनाको अघि छ अहिले पनि।
हजुर। ए हस् त, धन्यवाद तपाईँलाई अनि गुरुआमालाई विशेष गरी हामी धन्यवाद दिन्छौँ जयमसी टिभीको तर्फबाट। अनि यो जयमसी टिभी हेर्ने विश्वभरिका व्यक्तिहरूलाई पनि म धन्यवाद दिन्छु गुरुबाको लागि। अझै पनि तपाईँहरूले निरन्तर प्रार्थना उपवास बसिदिनुहोस्। उहाँको आर्थिक भौतिक कुराहरू सबै कुरा चाहिँ परमेश्वरले जुटाउनु भएको होस्। उहाँ यहाँ रहन्जेलसम्म, यहाँबाट जाउन्जेलसम्म प्रभुको अनुग्रह भएको होस् भनेर हामी जयमसी भन्छौँ। जयमसी।
हजुर, जय मसीह।